बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, नेपालको कृषि व्यवसायलाई आधुनिकीकरण गर्ने लक्ष्य राखेर स्थापना गरिएको सरकारी परियोजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले किसानमा कस्तो प्रभाव पारेको छ, स्थानीय स्तरमा भएको प्रभाव बुझ्न उदयपुरको सुन्तला जोनमा पुगेर तयार पारिएको सामग्री आजको प्रस्तुतिमा समेटेका छौँ।
पहिलाको तुलनामा भन्दा अहिले एकदम राम्रै भइरहेछ।
पोहोरभन्दा अलिकति बढेको छ होइन सर, गर्दाखेरि लगभग लगभग त्यही अब अलिकति बाँकी पनि छ, गर्दाखेरि सायद 3 लाखको हाराहारीमा उत्पादन हुन्छ होला अहिलेसम्मको लागि।
अब यो हामीले सुन्तला खेती चाहिँ अब पहिला पहिला त त्यति अनुभव थिएन, अहिले पहिला जस्तो पहिला पहिलाले रोप्नेहरूले रोपेर त्यतिकै आफसे आफ फल्ने, आफसे आफ फल्थ्यो, त्यतिकै हामीले त्यसमै भर परिरहेको थियौँ।
रौतामाई 4 निगालेका रत्न राई अहिले मक्ख छन्। गत 2 वर्ष यता उनले गर्दै आएको सुन्तला खेतीबाट करिब करिब दोपर वृद्धि हुन थालेपछि मक्ख परेका हुन्। आफूले उत्पादन गरेको सुन्तला ग्रेडिङ र प्याकिङ गरी बजार पठाउँदा रत्न जस्तै अरू सुन्तला कृषकहरू समेत दङ्ग छन्। परम्परागत रूपमा खेती गर्दै आएका रौतामाई 4 निगालेका सुन्तला कृषक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुन्तला जोन स्थापना भएपछि आफ्नो उत्पादनमा वृद्धि भएको बताउँछन्।
मलाई लाग्छ अब पहिला जोन नहुँदा र अहिलेमा धेरै फरक छ, लगभग 50% सुधार छ। जोनले यो क्षेत्रमा हात हालेर उहाँहरूको साथ सहयोग पारेर अब हरेक क्षेत्रमा हामीलाई यस्तो जस्तै यो निलो तुथो बनाउने अनि यो बोर्डरले बनाउने हरेक तरिकाहरू सिकाउनु भएको छ। र अब पतेरोलाई नियन्त्रण गर्ने औषधिहरू उपचारको लागि कहिलेसम्ममा अनि यो यस्तो यस्तो कार्यक्रमहरू उहाँहरूले सहयोग गरिरहनु भएको छ। र पहिलाभन्दा 50% नै उत्पादनमा बढेको छ।
किसानले उत्पादन गरेको सुन्तलालाई सुन्तला जोन उदयपुरले ब्रान्डिङ गर्दै आएको छ। यस वर्षदेखि उदयपुरमा उत्पादन हुने सुन्तलालाई ब्रान्डको रूपमा विकास गरिएको छ। जसका कारण सुन्तलाले राम्रो मूल्य पाउन थालेको किसानको भनाइ छ।
अब यो जोन आउनु भन्दाखेरि अगाडि चाहिँ हजुरको त्यस्तै कचेलट्याक पल्ट्याक के के भइरहेको थियो। अब मैले सुरुमा 20,000, त्यहाँबाट दोस्रो वर्ष 40,000, तेस्रो वर्ष पोहोर 52,000को सुन्तला बेचेको थिएँ। र जुन यो जोन आइकन हजुरको अब विभिन्न बेला बेलामा सल्लाहहरू दिने अनि त्यहाँबाट हजुरको त्यो खादमलहरू अब यो रोग किराको चाहिँ जो अब विषादीहरू, त्यसले गर्दाखेरि मेरो चाहिँ अहिले हजुरको त्यो पोहोर अब 52,000 भन्दाखेरि हजुरको त्यो लगभग 12 क्विन्टल थियो भने अहिले हजुरको तेब्बर बढेर अस्ति मैले 32 क्विन्टल सुन्तला बेचेँ। र यो जोनले हजुरको ठुलो सहयोग पुर्याएको छ हामीलाई।
ए ग्रेडको सुन्तला प्रति किलो 70 रुपैयाँमा बिक्री हुन्छ, बी ग्रेडको 50 रुपैयाँमा। ग्रेडिङ गरिएको सुन्तला खरिदका लागि काठमाडौं, विराटनगर, धरान, पोखरा लगायतका व्यापारी समेत आउने गरेका छन्। सुन्तला खेती गर्दै आएका किसानहरूलाई सुन्तला जोनले सहयोग गर्दै आइरहेको छ।
पहिला चाहिँ किसानले के भन्छ सानो ठुलो मिसाएर सालाखाला बिक्री गर्दाखेरि किसानले मूल्य पाएको थिएन भने अहिले ग्रेडिङ गर्दाखेरि किसानले मूल्य पाउन सहज भएको छ। र अर्को कुरो के भनेदेखि सुन्तलामा बिक्रीमा चाहिँ खासै यहाँ समस्या देखिएको छैन, किन तराई नजिक भएको हुनाले सुन्तलाको चाहिँ बजार चाहिँ तराई नजिक भएको हुनाले चाहिँ तराईमा बिक्री हुन्छ र यहाँ तराईबाट चाहिँ थुप्रै व्यापारीहरू किसानको घरमै आउने चलन देखिएको छ र चाहिँ के भन्छ भनेदेखि बिक्रीमा चाहिँ कुनै समस्या थिएन।
पछिल्लो समय जोन स्थापना भएपछि किसानहरू परम्परागत खेतीको अन्त्य गर्दै व्यावसायिक खेतीमा जुटेका छन्। जिल्लामा 3 वर्ष अघि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुन्तला जोन घोषणा भएपछि किसानहरूलाई प्राविधिक र प्रविधिको सहयोग पुर्याउँदै आइएको छ।
र यसमा चाहिँ विशिष्टीकृत उत्पादन क्षेत्र पहिचानको लागि चाहिँ के छ भनेदेखि सुन्तला जोनले चाहिँ गरेको चाहिँ प्रचार प्रसार हो र चाहिँ व्यापारी र किसानलाई पनि एक ठाउँमा राखेर त्यसलाई अन्तर्क्रिया पनि गरिएको छ। त्यसले गर्दा व्यापारी र किसानबिच पनि अन्तर्क्रिया भएर बिक्री सहज भएको छ। र चाहिँ पहिला चाहिँ यहाँ चाहिँ बिक्रीमा कस्तो थियो भनेदेखि किसानहरूले चाहिँ यो ग्रेडिङ गर्ने चलन थिएन र अहिले चाहिँ ग्रेडिङ गरेर चाहिँ बिक्री गर्ने चाहिँ व्यवस्था भएपछि र ग्रेडिङमा हामीले सहजीकरण गरेको छ र तालिमबाट चाहिँ सबै किसानलाई चाहिँ जानकारी गराउँदाखेरि ग्रेडिङ गरेपछि स्तरीकरण भयो। त्यसपछि के हुन्छ भने यसै विशेष पहिचानलाई अहिले हामीले चाहिँ स्टिकर लगाउन पनि सुरु गरेको छ पहिचानको लागि सुन्तला भनेर। त्यसपछि चाहिँ के हुन्छ भने व्यापारमा सहज भएको छ।
परम्परागत रूपमा सुन्तला खेती गर्दै आइरहेका किसानले सुन्तला खेतीका लागि आवश्यक ज्ञान नहुँदा विभिन्न रोगकै कारण घाटा बेहोर्नु परेको थियो।
रोगहरू लागिरहेको छ सुन्तला यो बोट होइन, अब एकदम यो मर्ने, यो भित्रभित्र यो जराहरूमा एकदम सुकेर बाहिर हेरेर ठिकै देखिन्छ, भित्र सबै सुकेर अनि यो धेरै यस्तो खरानीहरू मसिनोलाई यो ठुल्ठुलोलाई चाहिँ अब किरा त्यो पँधेरा जस्तो अब लाग्ने, अनि यो जुन फुललाई फुलमै हो कि के भएर हाम्रोमा अहिले त्यति सुन्तला अहिले चाहिँ केही यसपालि एक साल फल्छ एक साल फल्दैन, त्यो सालैपछि फल्ने चाहिँ हामीले कुन दबाईहरू हामीले अब प्रयोग गर्दा र हामीलाई सबै कुराको सुविधा भएदेखि झन् सालैपछि हामीले उत्पादन पाउन सकिन्थ्यो कि भन्ने हामीलाई आशा लाग्छ।
जोनले सुन्तला खेतीका लागि आवश्यक सरसल्लाहका साथै 50% सम्म सरकारी अनुदान दिँदै आएको छ, जसले उत्पादन समेत बढ्दै गएको किसानहरूको भनाइ छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अहिले कार्यक्रमहरू अहिले राम्रै गरिराख्नु भएको छ। त्यो कार्यक्रम हुनुभन्दा अगाडि अब त्यति थाहा भएन, जति फलमा फल्थ्यो होइन त्यति मात्रै फलहरू लिन्थ्यौँ। अनि त्यसपछि चाहिँ अब हामीलाई अब यस्तै कार्यक्रमहरू आइसकेपछि सल्लाह सुझाव अनुसारले चाहिँ हामीले त्यसमा मल जल यता त्यता सबै कुरो गर्ने भएर उत्पादन त्योभन्दा बढी नै उत्पादनहरू गरेका छौँ।
पहिलेको भन्दाखेरि अहिले धेरै परिवर्तन भएको छ। पहिले चाहिँ भने हामीले एउटा कृषि समूह बनाएर चाहिँ सुन्तला खेती गर्न सुरु गरेका थियौँ। यो गत वर्ष 74 सालबाट चाहिँ हामीले जोनमा आबद्ध भयौँ, सूचीकृत भयो। अनि त्यस पछाडि चाहिँ अब जस्तै अब सुन्तला खेतीमा चाहिँ जस्तै निलो तुथो होइन, मिक्सचर हान्ने, बोडो पेस्ट लगाउने भयो होइन, विभिन्न कुराहरूलाई अब जस्तै जुन तत्त्वहरू चाहिने हो ती तत्त्वहरूको लागि चाहिँ अलिक बढी जानकारी दिने र गोष्ठीहरू पनि गरिराख्ने यस्ता कामहरू चाहिँ अहिले प्रधानमन्त्री आधुनिक कृषि परियोजनाले गरिराखेको छ। पहिलेको भन्दा अलिकति परिवर्तनै भएको छ, परिवर्तन भएको छ। अब किन भन्दाखेरि पहिला चाहिँ अलि कमजोर दानाहरू, अलि साना दानाहरू हुन्थे होइन, कम फल फल्थ्यो भनेदेखि अलि बढी फल फल्न नै चाहिँ भएको छ।
सुन्तला जोनको क्षेत्र बढ्दै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सञ्चालन गरेको जोन अहिले उदयपुरको पश्चिमी क्षेत्रको कटारी नगरपालिका र ताप्ली गाउँपालिकाका सोरुङ छबिसे, ओखले, रूपाटार, आपटार लगायतका गाउँपालिका क्षेत्रलाई पनि समेटिएको छ। 500 हेक्टर क्षेत्रफल विस्तार गर्ने गरी अहिले सुन्तला उत्पादन हुन थालेको छ।
73-74मा 50 हेक्टर मात्रै थियो। 73-74को लास्टमा चाहिँ 50 हेक्टर रोपेर 100 हेक्टर भयो र अहिले चाहिँ 100 हेक्टरबाट चाहिँ 150 हेक्टर वृक्षारोपण भयो। 150 हेक्टर अन्य क्षेत्रबाट थपिएपछि धन्न चाहिँ 300 98 हेक्टर पुगेको छ। र अब चाहिँ यो लिङचुङ गाउँपालिका बाँकी छ समेट्न, क्षेत्र विस्तार हुन, त्यहाँ त्यो क्षेत्र विस्तार भएपछि र अनि रौतामाई गाउँपालिकाको दुईवटा वार्ड बाँकी छन्, त्यो पनि आबद्ध भएर यस वर्ष चाहिँ 80 हेक्टर चाहिँ वृक्षारोपण कार्यक्रम छ। त्यसपछि 500 हेक्टर नाग्ने चाहिँ अनुमान छ।
यसपटक कति उत्पादन भयो भन्ने तथ्याङ्क सङ्कलन भइरहेको छ। जोनका अनुसार 100 हेक्टरमा 1400 मेट्रिक टन उत्पादन भएको अनुमान छ। राउतमाई गाउँपालिकाको वडा नम्बर 2, 3, 4, 5, 6 र 8 मा समेत सुन्तला उत्पादन जोन विस्तार गर्ने भएको छ। सुन्तला उत्पादन हुने हावापानी र किसानको पहिचान गर्दै आएकाले सुन्तला उत्पादन वर्षेनी बढ्दै जाने जोनको अपेक्षा छ। 10 वर्षका लागि छुट्टै सुन्तलाको जोन परियोजना सञ्चालन सुरु भएपछि उदयपुरमा सुन्तला उत्पादनमा वृद्धि हुँदै गएको छ। कृषि ज्ञान केन्द्र उदयपुरका अनुसार जोन सञ्चालन हुनुअघि 252 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको थियो भने अहिले जोन सञ्चालन भएपछि करिब 400 हेक्टर क्षेत्रफलको हाराहारीमा पुगेको छ। एक तथ्याङ्क अनुसार यस वर्ष 3562 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। गत वर्ष 255 हेक्टर जमिनमा लगाइएको सुन्तला खेतीबाट करिब 3000 मेट्रिक टन उत्पादन भएको थियो।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
20 30 50 offer यो झकास, 10 छैन 25 छैन 20 30 50 वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, सरकारका कार्यक्रमलाई लक्षित वर्गले महसुस गर्नुलाई सफलताको आधार सूचक मान्न सकिन्छ। कृषि क्षेत्रको सन्दर्भमा कुरा गर्ने हो भने निर्वाहमुखी कृषि गर्ने किसानलाई केही नयाँ गरौँ भन्ने भाव जगाउनुपर्छ। यस क्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कहाँ छ? आजको किसान संवादमा हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा परियोजना निर्देशक लक्ष्मण प्रसाद पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अहिले कसरी काम गरिरहेको छ?
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना यो एडिएस जुन हाम्रो जुन दीर्घकालीन नीति छ 20 वर्षे, त्यसको कार्यान्वयन गर्ने एउटा चाहिँ महत्त्वपूर्ण परियोजना हो यो, त्यसको सहयोगी परियोजना हो। र यो 2073-74बाट सुरु भयो 10 वर्षको लागि र अहिले यो चाहिँ तेस्रो वर्षमा सञ्चालन छ। हामी विशेष गरिकन यसले कृषिमा चाहिँ विशेष गरिकन यो कृषि प्रविधिलाई कृषि प्रणालीमा लगेर आधुनिक कृषि आधुनिकीकरण र व्यवसायीकरण गरेर औद्योगिकरणमा लाने, विशेष गरिकन यन्त्रको प्रयोग गरेर लाने यसको चाहिँ मुख्य उद्देश्य हो। त्यही अनुरूप काम गर्छ र यसले र मुख्यतया चारवटा सम्भागमा काम गर्छ, पकेट, ब्लक, जोन र सुपर जोन। र पकेट र ब्लक चाहिँ अब सानो सानो, अब पकेट भनेको सानो 10 हेक्टरसम्मको सानो चाहिँ पकेट एरिया भयो, कुनै पनि बाली वस्तुको विशेषको। ब्लक चाहिँ अलि 100 हेक्टरसम्मको भयो, जोन भनेपछि 500 हेक्टरसम्मको र सुपर जोन भनेको 100,000 हेक्टर अथवा त्योभन्दा बढी भन्ने भयो। र पकेट र ब्लक चाहिँ नि पहिलो वर्ष जिल्ला कृषि विकास कार्यालयहरू मार्फत सञ्चालन गरियो। दोस्रो वर्ष चाहिँ जिल्ला कृषि विकास कार्यालयहरू चाहिँ अब यो बन्द भयो हाम्रो यो नीतिअनुसार, नेपाल सरकारको नीतिअनुसार। र यो स्थानीय जुन पालिकाहरू, नगरपालिका, गाउँपालिकाहरू नयाँ भर्खरै निर्वाचन भएको थियो, फर्मेसन भयो, त्यहाँ निशर्त रूपमा पैसा जाँदाखेरि चाहिँ केही कामहरू चाहिँ राम्रोसँग हुन पाएन होइन। र यो तेस्रो वर्ष अहिले फेरि अलिक ज्ञान केन्द्र मार्फत सञ्चालन गर्न भनेर हामीले गरेका छौँ भने जोन र सुपर जोन चाहिँ हामी आफै डाइरेक्टली स्थानीय स्तरमा चाहिँ हाम्रा कार्यालयहरू खडा गरेर हामी सञ्चालन गरिरहेका छौँ।
हजुर, जोन सुपर जोन होइन, यो परियोजना मार्फत नै भइरहेको छ होइन, प्रभावकारिता चाहिँ कस्तो पाउनु भएको छ?
हजुर हजुर, मार्फत चाहिँ हाम्रो विभिन्न निकायहरू छन् हाम्रो। अब 2 वर्षकै प्रोग्राम हेरेर ठ्याक्कै यसरी नै अब प्रभावै हेर्ने बेला त भइसकेको छैन। तर एउटा के छ भनेदेखि हामीले पूर्व झापादेखि पश्चिमसम्म, जुन पश्चिम डडेलधुरासम्म जाँदाखेरि चाहिँ हामीले के पाएका छौँ भनेदेखि यन्त्रको प्रयोग बढेको छ। हामीले यो जोन सञ्चालक समिति गठन गर्छौँ, विभिन्न जुन हाम्रो चारवटा सम्भाग भने नि तिनीहरूको सञ्चालक समिति गठन गरिन्छ। त्यसमा चाहिँ त्यहाँ जुन सूचीकृत भएका कृषक समूह, सहकारी र कृषि फर्म कम्पनीहरू जुन सूचीकृत हुन्छन्, ती सूचीकृत भएका मध्येबाट किसानहरू मध्येबाट छानिन्छ र सञ्चालक समिति गठन हुन्छ। सञ्चालक समितिसँग हाम्रो परियोजनाको त्यहाँको चाहिँ कार्यान्वयन निकाय हुन्छ, हाम्रो कर्मचारीहरू पनि पठाइन्छ, बेग्लै कार्यालय नै खडा भएर त्यहाँ काम सञ्चालन हुन्छ। त्यो हुँदाखेरि अहिलेसम्मको चाहिँ त्यही यन्त्रमा प्रयोग बढी हुँदै गएको हामीले पाएका छौँ र उत्पादकत्व वृद्धि हुँदाखेरि त्यसलाई चाहिँ अनुदानको व्यवस्था छ, आकर्षण बढेको छ। केही ठाउँमा चाहिँ उल्लेख्य देखाउन सक्ने चाहिँ हामीले ठाउँ पाएका छौँ।
जोन सुपर जोन पनि परियोजना मातहत नै सञ्चालन भइरहेको छ, यसको प्रभावकारिता कस्तो पाउनु भएको छ?
यस्तो छ, जोन सुपर जोनको प्रभावकारिताको कुरा गर्ने एउटा पहिलो कुरा चाहिँ तपाईँको अब कार्यान्वयन हुँदै गर्दाखेरि चाहिँ पहिलो वर्ष सुरु मात्रै भयो, दोस्रो वर्ष पनि यो जुन कर्मचारीको जुन समायोजन आदि इत्यादि जुनले गर्दा अलिकति अन्यल चाहिँ भएकै हो, अन्यल भएकै हो, यसलाई हामीले स्वीकार्नुपर्छ। र बजेट पनि हामीले जसरी लक्षित गरेका छौँ त्यसरी चाहिँ हाम्रो बजेट प्राप्ति र खर्च गर्ने अवस्था जुन कर्मचारीको व्यवस्थापन आदि इत्यादिले गर्दा पनि र बजेट चाहिँ समयमा बजेट स्वीकृत नभएको पनि होइन फेरि, किनभने नेपाल सरकारको अहिले नयाँ नीतिअनुसार त जेठ 15 मा चाहिँ के अरे बजेट भाषण हुन्छ, एलएमबिएसमा इन्ट्री भएको कार्यक्रम चाहिँ स्वतः स्वीकृत छ भनिन्छ होइन। तर यो कर्मचारीको व्यवस्थापनको पक्षले चाहिँ अलिकति चाहिँ समस्या पारेको र कार्यान्वयन हुँदै गर्दाखेरि चाहिँ मेसिनरी वितरणमा चाहिँ अलिकति स्थानीय स्तरमा जुन छ अलिकति व्यक्तिको नाममा गयो, सहकारी समूह सहकारीको नाममा जान भनेर चाहिँ नि अनुदान दियो, तर व्यक्तिले आफ्नो नाममा राखेर लिएर आफ्नै घरमा राखेर प्रयोग गरेको पाइयो भन्ने चाहिँ कतिपय गुनासो उजुरहरू पनि आएका छन्। त्यसलाई हामीले व्यवस्थित गर्दैछौँ र अब आउने दिनमा चाहिँ त्यो नहुनको लागि हामी चाहिँ नि सजग पनि गराइरहेका छौँ। त्यो कुराहरू चाहिँ छँदैछ। तर पनि के छ भने समग्र भन्ने भनेदेखि म अस्ति एउटा सुपर जोनमा गएको थिएँ, अलि अलि अगाडिको कुरा हो। हामी दुईजना हाम्रो कृषि मन्त्रालयको कृषि सचिवज्यू र म मकैको सुपर जोन दाङमा गएको थियौँ। त्यहाँ चौधरी समुदायको बढी बाहुल्यता भएको ठाउँमा चाहिँ त्यो छ र उहाँहरू धेरै उत्साहित हुनुहुन्छ र यो कस्टम हायरिङ सेन्टर उहाँले राख्नुभएको, धेरै मेसिनहरू राख्नुभएको, त्यही सेन्टरकै नाममा चाहिँ मेसिन चाहिँ उहाँले चाहिँ दर्ता गरेर राखेको र किसानहरूले चाहिँ उहाँको सदस्य किसानहरूले चाहिँ अन्त बजारमा पाइने रेटभन्दा कम रेटमा चाहिँ प्रयोग गरेको होइन। उहाँहरू चाहिँ महिलाहरूले पनि चाहिँ यो ट्र्याक्टरहरू चलाउने धेरै उत्साहित हुनुहुन्छ उहाँहरू। अनि चाहिँ त्यस्तै सिँचाइ, सोलर सिँचाइ सिस्टमहरू जडान गरेको र उत्पादन तरकारीदेखि लिएर अरू अन्य मकै भए तापनि अरू पनि उहाँहरूको सिँचाइ भएपछि त वृद्धि हुने भयो र मकैमा पनि यो उहाँहरूले चाहिँ हाइब्रिड मकैमा चाहिँ ट्रायलहरू गरेको होइन, गर्दाखेरि धेरै उत्साहित भएको हामीले पाएका छौँ किसानहरू। र एका दुई ठाउँमा चाहिँ अलिकति प्रभाव परेन कि राम्रो भएन कि भन्ने छ, त्यसलाई हामी सुधार्दै लाने कुरा गरिरहेका छौँ। र समग्रमा यसले चाहिँ 10 वर्षमा एउटा सेप आकार लिन्छ, केही चाहिँ प्रभाव पार्छ भन्ने हामीलाई लागिरहेको छ। अहिले
काम सुरु भएको 3 वर्ष भइसक्यो, जसमा विनियोजित रकम आधा प्रतिशत पनि खर्च हुन सकेको छैन, जसबाट तपाईँहरूको लक्ष्य कसरी पुरा हुन्छ?
10 वर्षमा 1 खर्ब 30 अर्ब चाहिँ खर्च गर्नुपर्ने होइन। अब पहिलो वर्ष दोस्रो वर्ष गरेर चाहिँ हामीले अहिलेसम्म 5 अरब 60 करोडको हाराहारीमा मात्रै खर्च भएको छ। र यो वर्ष चाहिँ सबै यो pocket block zone super zone सबै गरेर 4 अरब 77 करोड पैसा हो। त्यसमा 1 अरब 55 करोड जति पैसा रकम यो ज्ञान केन्द्र मार्फत चाहिँ ब्लक पकेटमा जाने गरी चाहिँ विनियोजन भएको रकम अहिलेसम्म खर्च हुन लगभग लगभग पाएको छैन। अब यो पनि अब बाँकी दुईवटा चौमासिकमा के कति खर्च होला होइन। ज्ञान केन्द्र भर्खर भर्खर स्थापित हुँदैछन्, त्यहाँ प्रदेश मन्त्रालयबाट त्यहाँ बजेट जाने क्रम जारी छ बल्ल। र यतापट्टि हाम्रो जुन यो केन्द्र र प्लस 83वटा जोन सुपर जोनमा भएको र प्लस अरू मन्त्रालयमा पनि केही फाटाफुट्टा चाहिँ सिँचाइ मन्त्रालयमा, वन मन्त्रालयमा, उद्योगमा भएका रकम गर्दाखेरि 3 अरब 23 करोडको हाराहारीमा पैसा हो। त्यो पैसाको पनि अब हामीले चाहिँ प्रथम चौमासिकमा चाहिँ त्यसको मात्रै हेर्दाखेरि चाहिँ लगभग चाहिँ 40% जति, एप्रोचिङ 40% चाहिँ हाम्रो खर्च भएको छ। र प्रथम चौमासिकमा 40% खर्च भएकोलाई हामीले लगभग लगभग त्यसलाई असन्तोष नै मान्नुपर्ने स्थिति छैन। तर अब हुनुपर्थ्यो त अब 100% होइन। र पहिलो चौमासिकमा जहिले पनि यो समस्या चाहिँ हुँदो रहेछ र यो समायोजनले पनि अलिकति समायोजन त अब बल्ल सुरु हुँदैछ, तर त्योभन्दा अगाडि कर्मचारी व्यवस्थापन पनि अझै चुनौतीपूर्ण छ। त्यसले कर्मचारी अझै कतिपय ठाउँमा कर्मचारी पुर्याउन सकिएको छैन हामीले, त्यसले गर्दा पनि समस्या भएको छ। र अब हामीले आउने दुईवटा चौमासिकमा चाहिँ यसको चाहिँ प्रतिशत 100 नभए पनि हामी चाहिँ लगभग 90 को हाराहारीमा चाहिँ प्रगति गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ लागिरहेको छ यसपालि चाहिँ। तर यसै हिसाबले चाहिँ खर्च गर्दाखेरि पनि 10 वर्षमा चाहिँ 3 1 खरब 30 अरब चाहिँ खर्च गरेर तोकिएका उपलब्धि हासिल गर्न चाहिँ अझै पनि चुनौतीपूर्ण छ हामीलाई चाहिँ।
के कस्ता चुनौतीहरू सामना गर्नु भइरहेको छ?
चुनौती भनेको मुख्यतया चाहिँ के भनेदेखि हाम्रो कर्मचारीको व्यवस्थापन नै हो एउटा, होइन। अर्को हामीले खर्च गर्ने क्षमता कर्मचारी व्यवस्थापन भयो भने हुन्छ मुख्यतया। अर्को कुरा चाहिँ के भनेदेखि यो जोन हरेक वर्ष जोन सुपर जोन थपिँदै जान्छ, त्यसमा फेरि के छ भने डिमान्ड हाई छ, सुपर जोनको डिमान्ड हाई हुन्छ। थपिँदै जाँदाखेरिको त्यो व्यवस्थापन होइन लाई चाहिँ अलिकति मिलाउनु पर्ने। अनि मेसिनरी पुगेको अब सबै ठाउँमा मेसिनरी पुर्याउनलाई चाहिँ नि हामीलाई अझै चुनौती छ है। र मेसिनरी खरिद गर्दाखेरि पनि क्वालिटीको मेसिन नहुने, अब मेसिन हामीले एक ठाउँमा जाँदाखेरि मेसिन त आखिर उहाँहरूले किन्नुहुन्छ, हामीले किनेर दिने होइन, समूह सहकारीले किन्नुहुन्छ। तर उहाँहरूले बजारबाट किनेर ल्याएको मेसिनलाई हामीले अनुदान दिएको, हाम्रो चाहिँ जोन सुपर जोनबाट दिएकोमा ल यस्तो मेसिन आयो यसले जोत्दै जोत्दैन भन्ने उहाँहरूको गुनासो। आखिर खरिद त उहाँले गरेको हुन्छ, तर त्यसको पनि सरकारले काहीँ न काहीँ त सहयोग सपोर्ट त गरिदिनुपर्छ। त्यस कारण चाहिँ अहिले कृषि अनुसन्धान परिषद अन्तर्गत नवलपुरमा फार्ममा चाहिँ एउटा यो मेसिनको क्वालिटी टेस्ट गर्ने चाहिँ एउटा इकाइ खडा भएको छ भन्ने छ। त्यहाँबाट प्रमाणित भएका मेसिन चाहिँ नि वितरण गर्ने भन्ने एउटा कुरा पनि चलाएको छ। र मेसिनको व्यवस्थापन हो र अनि पोस्ट हार्भेस्ट सेन्टर व्यवस्थापन हो, यी चुनौती छन् हामीसँग चाहिँ मुख्यतया।
यहाँले अघि भन्नुभयो कि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत अहिले धेरै किसानहरू यान्त्रिकरणतर्फ अगाडि बढेको छ भनेर भन्नुभएको थियो। यसमा कतिपय किसान चाहिँ प्राविधिक तथा यान्त्रिक पहुँचमा नहुँदा असहज भइरहेको बताइरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
नेपालभरि सबै ठाउँमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्न सक्दैनौँ। तोकिएका क्षेत्रहरू जहाँ block, zone, super zone pocket भनियो नि, त्यहाँ चाहिँ तोकिएको प्याचेजहरूमा मात्रै, त्यो पनि क्लस्टरमा हुन्छ। अब सबै ठाउँमा मेसिभली चाहिँ एकैचोटि देखाउनु पर्ने भने यो चाहिँ के भने डेमोन्स्ट्रेसन जुन इफेक्टबाट फैलाउँदै जाने हो होइन। त्यसमा चाहिँ एकैचोटि सबै किसानले पाउनुहुन्छ भन्ने त्यसलाई एसुरेन्स गर्न सकिँदैन। त्यहाँ जहाँ चाहिँ प्रोग्राम चलेको छ त्यहाँ चाहिँ प्रभावकारी रूपमा चाहिँ गरेर त्यसको चाहिँ प्रभाव देखाएर अरूले सिक्ने वातावरण बनाउने हामीले, जुन चाहिँ अहिले चाहिँ क्रमिक रूपमा बढ्दै गएको हामीले पाएका छौँ। यसले चाहिँ अब एकैचोटि सबै किसानले पाउने भन्ने पनि होइन र 3 वर्षसम्म एउटा ठाउँमा कार्यक्रम सञ्चालन गरेपछि त्यसलाई चाहिँ क्रमिक रूपले त्यसलाई फेज आउट गरेर चाहिँ नयाँ ठाउँमा जाने पनि नीति छ। अब यो तेस्रो वर्ष हो, त्यसलाई हामी चाहिँ अहिले फेरि पुनर्मूल्याङ्कन गर्नुपर्ने बेला पनि आएको छ।
परियोजनामा आबद्ध किसानहरूले बजार व्यवस्थाको माग गरिरहेका छन्। यसको बारेमा तपाईहरूले कस्तो खालको पहल गर्दै हुनुहुन्छ?
यसमा के छ भने हामीले बजारीकरणको सम्बन्धमा चाहिँ हामी बजारहरूसँग लिङ्क गराउने, बजारहरू कृषि जुन जहाँ जस्तो तरकारीको जोन छ भने त्यो तरकारीको जोन भएको ठाउँमा चाहिँ सङ्कलन केन्द्र निर्माण गर्ने होइन। र त्यो सङ्कलन केन्द्र त्यहाँ त बजार त त्यहीँ त हुँदैन, उपभोक्ता त बाहिर हुन्छन्। त्यसमा जहाँ चाहिँ उपभोग हुन्छ अथवा बजार, थोक बजार, खुद्रा बजार हुन्छ, त्यस्तो बजारमा पनि त्यो उनीहरूलाई चाहिँ त्यहाँको किसानलाईबाट ती वस्तुहरू खरिद गर्ने शर्तमा ती बजारहरूलाई चाहिँ सहयोग गर्ने हाम्रो नीति छ। र त्यो अनुसार हामी चाहिँ अब त्यो बजारहरूलाई पनि सपोर्ट गर्दै जान्छौँ हामी। त्यसो हुँदाखेरि के हुन्छ भने बजारमा लिङ्केज बढाउन सकिन्छ र आखिर बजारमा पनि त्यो उत्पादनको चाहिँ आवश्यकता पर्छ अनि उहाँहरूसँग चाहिँ एउटा स्ट्रङ लिङ्केज कायम गराउने, त्यो उहाँहरूसँग चाहिँ विभिन्न किसिमको अन्तर्क्रिया कार्यक्रम गर्ने, बाइब्याक एग्रिमेन्टका कुराहरू गराइदिने, ती कुराहरू गराउनलाई हामी चाहिँ त्यो हाम्रो कार्यक्रमबाट सम्बोधन गर्दै जान्छौँ हामीहरू।
सुपर जोन नहुँदा कृषि विकास कार्यालय मार्फत किसानले 90% सम्म अनुदान पाउँथे।
परियोजनाले दिने अनुदान 50% मात्र छ, यसमा किसानले बढी हुनुपर्छ भन्ने माग राखेका छन्। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
यसमा के छ भने मेसिनरीहरूमा चाहिँ 50% हो। अब सानातिनामा त अहिले पनि 85% गरिराखेको छ हाम्रो सिडमा होइन, यस्ता यस्ता अरू सपोर्टहरू छ। त ट्रेनिङ त हामी फ्रीले दिन्छौँ, 100% नै भइहाल्यो भने। र यो मेसिनहरू मात्रै 50% हो। अरू चाहिँ चिज छ नि सानातिना सिड लगायतका चाहिँ सानातिना चाहिँ अब सानातिना चाहिँ औजारमा पनि काहीँ काहीँ त्यो छ, तर मेसिनरीमा विशेष गरी 50% हामीले राखेका छौँ। यो चाहिँ हामी 50% धेरै भयो किसानले तिर्ने, यो चाहिँ कम हुनुपर्छ अथवा सरकारले दिने धेरै हुनुपर्छ भन्ने चाहिँ माग भइरहेछ। यसलाई हामी छलफल नै गरिरहेछौँ। अहिलेको नीति त त्यही नै हो, त्यो पनि मेसिनमा मात्रै हो। र अर्को कुरा के छ भने यो एट्याचमेन्ट जुन मेसिनमा जो ट्र्याक्टर भयो 50% होइन, र ट्र्याक्टरमा ह्यारो अरू लगायत कल्टिभेटरहरू जोडिन्छ नि, ती एट्याचमेन्ट चाहिँ नितान्त कृषकले नै प्रयोग गर्ने र ट्र्याक्टर त बरु बाहिर जाला होइन, ल त्यो ठिक छ, तर एट्याचमेन्टमा चाहिँ 85% हुनु पर्यो अनुदान भन्ने माग भएको छ। यसलाई हामी छलफल गरिरहेछौँ।
अन्त्यमा किसानलाई परियोजनाका बारेमा के भन्न चाहनुहुन्छ?
प्रष्ट रूपमा म त के भन्छु, विशेष गरी किसान, त्यसमा पनि युवा किसान। अब मैले चाहिँ हामीले विशेष गरिकन यो युवाहरूलाई विदेश गएकाहरू फर्केर आउने र व्यवसायिक खेती गर्ने र नगएकाहरूलाई चाहिँ यहीँ नै आकर्षित गर्ने, विशेष गरेर मेसिन दिएर। किन अहिलेका युवाहरूले त मेसिनमा रमाउँछन् युवाहरू। अब हातले गोरु जोतेर हलो जोतेर त कोही हिँड्दैन। अब विदेशमा गएर पनि त्यही मेसिन नै प्रयोग गर्ने हो र त्यही मेसिन हाम्रो नेपालमा आफ्नै घरमा बसेर प्रयोग गरेर यहीँको उत्पादन बढाउनु पायो भने कि युवाहरू बस्न चाहन्छन्। अहिले कतिपय युवाहरू आएको छ, त्यस कारण चाहिँ विदेश जानु पर्दैन। विदेश जानुभएको छ भने पनि कृपया आफ्नै ठाउँमा आउनुहोस्। आफ्नै बाजी जमिन बाँझो छ, बाँझो होला, त्यसलाई प्रयोग गर्नुहोस्, व्यवसाय खेती गर्नुहोस् र कृषिलाई नाफा घाटाको विषय सोच्नुहोस्। मैले भन्ने मेरो अनुरोध, कृषि पेसा अरू अन्य व्यवसाय जस्तै नाफा घाटाको व्यवसाय, अन्य घरेलु उद्योग भनौँ न लगायतका विषय, एउटा चाउचाउ फ्याक्ट्री पनि त नाफा घाटाको कुरा हुन्छ नि त, त्यस्तै नाफा घाटाको एउटा व्यवसाय खेती गर्नुहोस्। पक्कै पनि यहाँ केही छ, हामीले चाहिँ नगरे मतलब चाहिँ गरेपछि जे पनि हुन्छ, यहाँ उत्पादन गर्न सकिन्छ र मार्केट पनि छ। र व्यवसाय खेती गर्नुहोस् र उन्नति गर्नुहोस्, तपाईँको लगायत देशको उन्नति हुन्छ भन्ने मेरो सन्देश नै त्यही हो, मेरो अनुरोध नै त्यही हो सबैजनालाई।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेसा प्रवर्धनमा सिकाइ पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो।
यस पाठशालामा तपाईँको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।